अनि यो डान्स चाहिँ कडा हो नि त नि।
कडा डान्स। तिमी के अरे, तिमी आउँछौ
हेट अर्को बिहे गरौँ हो,
भनेर हो। के गरौँ, तिमी आउँछौ कि
कान्छी भिजाउने कुराहरू के के छ भिजाइहाल्नु भन्दा त
कडा कडा।
हाम्रो राम भतिजको भ्लगमा सबैलाई स्वागत छ। हाम्रो भतिजको भ्लगलाई चाहिँ के पो भ्लग छ?
धेरै पछि आयो हजुर, चामलिङ भ्लग। हजुर
चामलिङ भ्लग। हाम्रो चामलिङ भ्लगर हाम्रो भतिज राम भतिजलाई सबैले माया गरिदिनु होला। उहाँको भ्लगलाई सब्सक्राइब गरिदिनु होला। उहाँले समय सान्दर्भिक मसलाहरू पस्किने हुन्छ।
गर्छ।
जस्तै भ्लग भनेको रमाइलो, अब जे कुराको नि हरेक कुराको पनि रमाइलो हुन्छ होइन।
हजुर, कुनै नलेजेबल कुरो पनि हुनसक्छ होइन काका?
भ्लग भन्नु साथ
हजुर
बुझिहाल्नुहुन्छ होइन, हरेक कुरा मिक्स रिमिक्स हुन्छ भ्लग भनेको।
हुन्छ हो।
त्यस कारणले गर्दाखेरि भाइको भ्लग एकदम राम्रो बनाउनुहुन्छ।
So hey guys, welcome to new day and new vlog. After a long time मैले मेरो भ्लगमा आइरहेको छु। अनि यो 4 स्टार बहुउद्देश्य कृषि फार्ममा चाहिँ म आइपुगेको छु। यो चाहिँ मेरो साथीको काकाको फार्ममा छु अहिले। अनि खोइ कता गयो साथी चाहिँ? यता म मेरो साथीलाई देखाउँछु। यहाँ परतिर पनि हाम्रो काकाहरूले पनि भ्लग गर्नुहुँदैछ। म चाहिँ आज आफ्टर लङ टाइम है साथी, मेरो दोस्त, आज आफ्टर लङ टाइम म चाहिँ आइरहेको छु होइन।
तपाईँलाई ओकेजन नै मिलेको थिएन नि त हौ।
यो के अरे भ्लगमा पनि क्या धेरै पछि नै आएको हो नि त, एक महिना भइसक्यो नगरेको। म त टट्टोफुट्टै गर्ने हो, चट्टोफुट्टै।
बिरामी मान्छे त्यस्तै हुन्छ हौ।
अनि आज यता ओ बेहुला यता चाहिँ होइन, स्पेसल साथीको भोलि बिहे छ। भोलि कति गते?
22 सोमबार, सबैभन्दा खराब दिन पनि याद गरिदिन्छ नि त, कहाँ बिर्सिन्छ।
22 गते सोमबार बिहे छ। आज चाहिँ हामी आज चाहिँ यो फार्ममा आज एउटा च्वाचे काटिन्छ बब्बाल। यो पाठाहरू छ, बहुउद्देश्य कृषि फार्ममा छौँ हामी। अनि कुन हो आज काट्ने चाहिँ?
खै यही लाइनको होला, कुन चाहिँ एउटा काटेको
यो लाइनकोहरू हो। बब्बाल बब्बाल छ। ल यो बहुउद्देश्य कृषि फार्म भित्र सर म चाहिँ देखाउँदैछु।
यताको होला हौ, त्यो मध्ये एउटा हौ यो चारवटा मध्ये एउटा होला।
ए राम्रो रहेछ त, यिनीहरू त राम्रो राम्रो रहेछ, बलियो।
कुन चाहिँ छ 50 केजी? 50 केजी कुन छ? 45 50 केजी।
लगभग उस्तै उस्तै रहेछ। यो अलिक सानो, त्यो चाहिँ कत्रो छ भने
10 केजीको माछा जानु
राम्रो हुन्छ। अनि बच्चाहरू त थुप्रो रहेछ त हौ तर त्यहाँभित्र
पल्लो होइन न, पल्लो डाँडा डाँडा ठुल्ठुलो रहेछ। मै छक्क परेँ।
सर हामी पनि
ढुकुर पनि छ, पाउनुपर्छ।
ढुकुर पनि पालेको
खोइ कहाँबाट छिरिगएछ, छिरिगएछ क्या।
गरौँ न त हामी पनि ठ्याक्कै। आमा पाठा कहाँ छ ढुकुर चाहिँ खोइ हावा।
ऊ पर छ, ऊ
ल पाठाहरू चाहिँ यो तरिकाले हामी देख्न सक्छौँ। सर ल हेर माउहरू त कतिलो रहेछ त यार। त नि पालेको होला भने त
आउँछ जान्छ। खोलेर आइज न,
चाबी दिनु न, चाबी
त्यहीँ छ।
तपाईँको होइन हौ,
ओ तपाईँको बाइकको चाबी
ए मेरो
ह्यान्डल लक लगाउनु भएको रहेछ।
ए हो होइन, बानी हो कि त्यो खालि फ्याटै लगाइ पठाइहालिन्छ होइन।
मैले त
त्यो अरूतिर हिँड्दा लाउने बानी नत्र त्यहाँ लाउनु त जरुरी थिएन, अनि खालि लगाइ पठाइहालिन्छ क्या। सो हामी यो फार्ममा यसरी सर ल यता हो बेहुला, भोलिको बेहुला केही बोलिदिनु पऱ्यो क्या भ्लगमा चाहिँ टक्क आज
सुँगुर चाहियो भने यहीँ आउने, सस्तो मस्तो टिकाउ।
आउने। अनि बिहेको कुरो पनि यसो आज भोलि खुसीको क्षण कि दुःखीको क्षण केही त दिनु पऱ्यो नि त।
ए एउटै केटीसँग कतिचोटि बिहे गर्नु राम्रो नयाँ भएको भए पो एउटा कुरा हुन्छ यार।
जे होस् म पनि आइरहेको छु होइन। स्पेसल्ली आजै हामी एउटा काट्दैछौँ यो त माउहरू हो, त्यही छ।
अब हेर्नु सर, साथीभाइ त छ नभएको होइन कि, तर राई तपाईँ मात्रै पर्नुभयो कि कुरा त्यो।
अनि ऊ तल माछाको फार्म छ हाम्रो चाहिँ, यसरी हामी देख्न सक्छौँ। अनि यो जग्गा हाम्रो यसरी ल्यान्ड पर के अरे बनानाको बोटहरू पनि हामी देख्न सक्छौँ। अनि यो यसरी तपाईँको यो खालि के अरे ऊ चाहिँ के अरे लक चाहिँ ह्यान्डल लक चाहिँ लाउने बानी के, त्यो जहीँ पनि त्यो गर्दा फ्याटै लगाइहाल्ने बानी तपाईँको काका। त्यो कतैतिर हिँड्दा पनि यहाँ पनि त्यो लगाइहालिएछ जहिले बानी नै कि।
त्यो बानी त्यो सेफ्टी हुन्छ नि, कहिले कहिले त लगी पो दिन्छ बाइक।
हजुर फ्याटै हो हजुर, त्यो बानी पनि हो नि पुरै नि। तपाईँको ह्यान्डलै त्यो लकै पनि एउटा ऊ नै हो, ह्यान्डलै लकै गरे पनि त हिँडाइदिन्छ।
पल्टी छ उतातिर त उकालोपट्टि पल्टे लाग्छ, पल्टे।
अनि यसरी
साथी हो, चारो यस्तो छ, केरा सेरा सबै के के हो के के।
खै मेरो निलो ज्याकेट यहाँको
यहाँ मालिक त्यस्तो छ, 3 स्टार बहुउद्देश्य कृषि फार्म
यो तरिकाले यता हाम्रो अङ्कल हुनुहुन्छ। ड्रागन हजुर
4 स्टार हो
मजाले फलाउनु पर्यो है।
3 स्टार 4 स्टार जति स्टार भए पनि सुँगुर चाहिँ कतिवटा छ?
ड्रागन फ्रुटहरू राम्रो हुँदैछ यतातिर। अनि सो हामी
सुँगुर चाहिँ साउजी
60वटा रहेछ बनेर आएको,
50वटा जति चाहिँ एभरेज।
60वटा हो, 60वटा।
अहिले के माउ पाल्नुहुन्छ कि काट्ने खालको कस्तो छ?
माउ पनि छ अनि काट्ने सबै छ, बच्चाहरू पनि छ।
ल यता यो छ, यो बन्दै थियो।
बच्चा चाहिँ कसरी गोटा बेच्नुहुन्छ?
गोटा हेरेर के अरे 10,000 11,000देखि 7,000 त्यस्तै एभरेज।
छोरा र छोरीको भुनी र बुच्चाको के छ रेट?
एउटै एउटै केहीमा अब अलिकति 500 त्यस्तै फरक, नभए बराबर लाँदाखेरि एउटै रेट हो।
भेदभाव छैन।
अहिले यो तपाईँको यो कृषि फार्ममा चाहिँ कुन जातको सुँगुरहरू चाहिँ धेरै छन्?
मसँग पाखरी बासे अनि ल्यान्ड्रेस त्यस्तै छ, कोही ड्युरो छ,
सबैको रेट एउटै हो कि फरक फरक छ?
एउटै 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 हो। क्वालिटीमा आउनु पऱ्यो बच्चाहरू चाहिँ, त्यही क्वालिटी अनुसार हुन्छ। अलिक अलिक लो क्वालिटी भयो भने त्यसको दाम अलिकति फरक छ।
जस्तै तपाईँले अहिले भर्खर भन्नुभयो 10-11 हजार भन्नु, त्यो चाहिँ कति महिनामा पालिसकेपछि, माउले जन्मिसकेपछि कति महिनापछि चाहिँ त्यो रेट हो?
त्यो चाहिँ लगभग 60 दिन तिरको चाहिँ 10-11 हजार अलिकति क्वालिटीमा आयो भने, न क्वालिटी लोमा आयो भने त्यसलाई पनि 8,000 9,000 त्यस्तै छ। अलिकति राम्रो आयो भने चाहिँ 10-11 त्यस्तै छ।
यो भुनी सुँगुर पाल्दाखेरि चाहिँ कसरी कति वर्षमा कतिचोटि जन्माउँदो रहेछ एउटा माउले?
नभए वर्षमा दुईचोटि हो। अब 14 महिनामा ए के अरे 114 दिनमा चाहिँ अब बच्चा हुन्छ बिर लागेको। अनि अब बच्चाले बच्चा छुटाउने भने चाहिँ 45 दिन हो। 45 दिनपछि अब बिर लाग्छ। राम्रो त्यो माउलाई दाना पुग्यो भने ठ्याक्कै 45 दिनमै बिर खोज्छ। 45 देखि 2-3 दिन पनि अगाडि घटबड हुनसक्छ, नभए ठ्याक्कै नै 45मै बिर चाहिँ अब लागिराखेको अवस्था हो।
यो कृषि व्यवसायमा कस्तो कतिको आम्दानीहरू प्रफिटहरू हुँदो रहेछ, के छ अनुभव तपाईँको?
आम्दानी चाहिँ अब राम्रै हुन्छ, तर अहिलेको बजारको अपडाउन भएको कारणले चाहिँ अलिकति कृषकलाई समस्या देखिन्छ। कहिले अब के अरे मासुको लागि निकालेको त्यो उहरू चाहिँ अब भने जस्तो अब नगइराखेको अवस्था हो। र अब बच्चा पनि कहिले अब बजार आउँदाखेरि राम्रै हुन्छ, अब बजार डाउन भयो भने अलिकति कृषकलाई घाटा घाटा नै अब हुन जान्छ।
यो बजार व्यवस्थापन भन्दा ठ्याक्कै याद आयो, तपाईँले यो भुनी सुँगुरहरू चाहिँ त्यो सानो सानो बच्चा सुँगुरहरू चाहिँ बजार लगेर बेच्नुहुन्छ कि यहीँ मान्छे आउँछन्?
अहिले मैले चाहिँ यहीँदेखि अब सेलिङ गरिराखेको छु। अब स्थानीयहरू आउनुहुन्छ अनि कोही चाहिँ अब यो एउटा फेसबुक सञ्जालबाट अब चिनिएर चाहिँ अर्डर गरेर आउनुहुन्छ, हेरेर लानुहुन्छ। कोही धरानदेखि पनि लानुहुन्छ होइन, कोही बेलबारीदेखि, कोही अब इटहरी, यतै विभिन्न ठाउँदेखि लानु चाहिँ हुन्छ, तर अब कन्ट्याक्ट गरेर आउनुहुन्छ।
त्यस्तो अब फेसबुक सामाजिक सञ्जालबाट आउने मान्छेलाई त अलिक छुट दिनुहुन्छ होला नि कि के छ?
केही त्यही हो, तर उहाँहरूले अब लाँदाखेरि 500 1000 चाहिँ अब छुट गरिदिन्छु, गाडी भाडा लाग्छ के भन्नुहुन्छ होइन। अब त्यो हेरेर चाहिँ अब मैले नै आउनुहोस्, तपाईँहरूलाई त्यो गाडी भाडा म हेरिदिन्छु गाडी भाडाको लागि भनेर चाहिँ अब मैले नै उहाँहरूसँग कन्सल्ट गरेर आउनुहुन्छ।
अहिले तत्काल चाहिँ के छ बिक्री गर्ने भुनी सुँगुरहरू, बुच्चा सुँगुरहरू, मसिनो बच्चा सुँगुरहरू भइसकेको छ कि छैन, के छ?
अब 40 दिनको अब 45 दिनपछि छुटाउँछु, त्यो चाहिँ अब त्यो पनि भइराखेको छ, के अरे एउटा लटको चाहिँ भइराखेको छ, त्यो चाहिँ आधा चाहिँ अर्डर भइसकेको छ होइन, अब आधा बाँकी रहेको छ। अनि अर्को फेरि अर्को लटको फेरि जन्मिराखेको छ, अब त्यो पनि अब केही दिनमा हुन्छ र फेरि बियाउन लागेको छ। अनि त्योभन्दा अगाडिको 3-4 महिनाको पनि छ। त्यो क्वालिटीको अब लानु चाहेको खण्डमा चाहिँ पाउनुहुन्छ, त्यही अनुसारको दाम पनि हुन्छ।
हस् त, धन्यवाद जानकारीको लागि।
टाउको पठाउनु त गर्छु होला नि।
पर रेडी छ
के चाहिँ काट्ने ठाउँमा भर्खर काट्नु भएको होइन केराको दाम त।
उयो बोरामा गर्दा पनि हुन्छ। ए पुरानो अरू अरू बोराहरू छ त अङ्कल टन्नै।
होइन हो कि होइन काकी भन्नुहोस् त।
आउन बोलाउने मेरो काम हो होइन, आउने नआउने।
अनि त्यसो
कसरी बोलाएको होला नि भनेर।
भयो त।
ठिकै छ ल। ल्याउँ है त, ल्याउँ होइन अब कहाँको थियो?
ल टेन
ए
आयो है खोइ हो आवाज आएन त।
रेबिनाले कसो गर्दैछ है?
भुइँमा उयो भयो।
यसो बनाउँ न, यस्तो यस्तो बनाउँदा हुँदैन।
खुन जान्छ कि भनेर नि।
टाउको उता हो।
यसो हेर्छ खुन।
त्यसरी
अङ्कल बोल्ने भन्, यहाँ खाजा पाएको भन्।
आन्टी कति बेला फर्किनु हुने? खाजा पाकिसक्यो, आउनु लु। ल कहाँ आइपुग्नु भयो? यहाँ आएर कुरा गर्नु नि, ब्यालेन्स छैन आन्टी, 5 रुपियाँ छ। काम गर्दैछु म, ब्रोइलर कुखुरा गर्दैछु।
आयो कहाँबाट?
लु राम सर, यतिको चाहिँ हुनु पऱ्यो नि त तरिका हो होइन।
हुनु भएको चाहिँ यस्तो है हुन चाहिँ, तर सबैको त्यो निक्लिँदैन नि, हो नि। कुनै
सबैको निस्किँदैन।
ल
कुनै टुक्रा बनाउनु भएको छ
राम सर, मजा लाग्दैछ। अब के भन्नु, साथीको बिहे हो, यति चाहिँ गर्नु पऱ्यो नि त होइन।
मजाले कहाँ साथीको यो चाहिँ नि
त्यही भएर मैले ठिक।
बेहुला, हाम्रो बेहुला यता चाहिँ हो बेहुला, बेहुला हाम्रो बेहुली कता
यो
ल साथीहरू होइन,
छ नि? ल
बेहुलाका साथी
अब हामीले चाहिँ यति काटिसक्यौँ, झुटाइसक्यौँ।
को म ए छ।
अब ब्रेक टाइम छ, अब खाजा खाने हो।
अनि ठ्याक्क यसरी यो तरिकाले
ठिक्क छ
यस्तो चिर्नु पर्ने, यस्तो काटेछ।
होइन?
त्यता चिर्यो भने फेरि सानो हुन्छ, ठिक छ
एकछिन पक्नु न, त्यसलाई म स्टाइल भरे बनाइदिन्छु कसरी गर्नुपर्छ त्यो काटेकोलाई।
भरे। ल यता हाम्रो काका हुनुहुन्छ, स्पेसल्ली चाहिँ काका धेरै खटिनु भएको छ नि त, हाम्रो बेहुलाको काका हुनुहुन्छ बाजे पर।
पसिनै पसिना आइसक्यो।
हाम्रो बाजेले एकदम के भन्छ चाहिँ यो निरीक्षण गरिरहनु भएको छ होइन बाजे?
अब हामी खाजा खाँदा बाजेको त्यहाँ ड्युटी।
बाजे बाजे हजुर
लुक्ने हामी खाजा खान गएको है।
एकैछिन नानी हो, राम्रो गर बाबु।
त्यही त बाजे, त्यही त बाजे खुसी हुनुहुन्छ नि है तपाईँ?
खुसी नानी हो र, एकदम राम्रो।
त्यही त नातिको बिहे होइन बाजे?
नातिको बिहे यहाँ सबैले राम्रो गरिदिनुहोस् इष्टमित्रहरूले, तपाईँहरूले।
त्यही त हजुर हजुर बाजे हजुर, त्यही त
अब के गर्नु, अब बुढो भएर बिमार भएर बल्ल बल्ल म पनि बाँचेको मान्छे।
होइन एकदम बाँच्नुपर्छ बाजे, त्यो त एकदम राम्रो कुरो है।
नातिको बिहामा खुसियाली
त्यही त हजुर खुसी त भोलि नाच्नुपर्छ होइन बाजे?
नाच्नै पर्छ नानी।
आज हाम्रो साथीको चाहिँ भोलिको शुभ विवाहको लागि चाहिँ हामीले यो रात परिसकेको छ। काका भतिजो हामी यहाँनिर खतरा भिडिरहेको छौँ यहाँ चाहिँ हाम्रो डिपार्ट रोस्टको लागि भोलिको लागि चाहिँ हामी यसरी चुहाराइसकेको।
हाम्रो डिपार्ट रोस्टको लागि
सो यतातिर पनि छ, अलिकति देखाइहाल्नु पऱ्यो। यहाँ हाम्रो चिकन हुँदैछ अनि त्यही छ यो आज बब्बाल फेरि यो न्यु स्टाइलको भइरहेछ। अनि यो डान्स चाहिँ कडा हो नि त नि।
कडा दान। तिमी के अरे, तिमी आउँछौ
हेट म अर्को बिहे गरौँ हो।
भनेर हो, के गरौँ तिमी आउँछौ कि
जान्छु क्या काप्ले
भिजाउने कुराहरू के छ त? भिजाइहाल्नु भन्दा त के भयो?
जानु
कडा कडा
जाने कि होइन? काफ्लेले बोलाउँछ।
रमाइलो।
के
त्यही त म सोध्दैछु, जानु कि नजानु त?
आहा, हाम्रो होनहार यो भति
नजाने
काफ्लेले फकाउँदैछ, जानु कि नजानु त म?
दादा।
जाने गइदिनु न के छ र। सो भोलि साथीको बब्बाल बिहे छ, त्यसको लागि खटिरहेछौँ हामी। हाम्रो यता काका हुनुहुन्छ, हाम्रो साथी भोलिको बेहुलाको काका। सो त्यही छ होइन। अनि यो तरिकाले चाहिँ हामी
ए अझै यो भएन,
हाम्रो हुँदैछ टाउको बाँकी नै छ अझै, हल्का गलेको अवस्था भएर यसो रेस्ट पनि गरौँ न त भनेर चाहिँ हामीलाई ट्याक्क होइन। अनि त्यही हो, बब्बाल भइरहेछ।
म तपाईँहरूलाई देखाउँछु चाहन्छु। अब हाम्रो पाक्दैछ भनेपछि के
ए त्यहाँ बब्बाल हुँदैछ त्यहाँ पनि। अनि त्यही छ। सो यस्तै हो, बब्बाल भइरहेछ। काका पनि दिउँसो के अरे भिडेको भिडेको हुनुहुन्छ है, गलेर त्यस्तै हो नि।
आज हातै दुख्यो
काका केही बोलिदिनु पऱ्यो नि त तपाईँले चाहिँ यो के अरे एकदम तपाईँको भतिज पुवर भ्लगर, बुझ्नुभयो त, पुवर भ्लगर है कोमा पनि।
ल हाम्रो हाम्रो राम भतिजको भ्लगमा सबैलाई स्वागत छ। हाम्रो भतिजको भ्लगलाई चाहिँ के पो भ्लग छ?
धेरै पछि आयो हजुर, चामलिङ भ्लग। हजुर,
चामलिङ भ्लग। हाम्रो चामलिङ भ्लगर हाम्रो भतिज राम भतिजलाई सबैले माया गरिदिनु होला। उहाँको भ्लगलाई सब्सक्राइब गरिदिनु होला। उहाँले समय सान्दर्भिक मसलाहरू पस्किने हुन्छ।
गर्छ।
जस्तै भ्लग भनेको रमाइलो, अब जे कुराको नि हरेक कुराको पनि रमाइलो हुन्छ होइन।
हजुर, कुनै नलेजेबल कुरो पनि हुनसक्छ होइन काका?
भ्लग भन्नुसाथ
हजुर
बुझिहाल्नुहुन्छ होइन, हरेक कुरा रिमिक्स हुन्छ भ्लग भनेको।
हुन्छ हो।
त्यस कारणले गर्दाखेरि भाइको भ्लग एकदम राम्रो बनाउनुहुन्छ भाइले। अब घुमेको डुलेको खाएको यताउति गरेको। आज चाहिँ यो हाम्रो भतिज राम भतिजको चाहिँ बेस्ट फ्रेन्डको अधिराजको शुभ विवाहमा चाहिँ हामी यहाँ उपस्थित भएका छौँ।
साथी हजुर, हजुर रेस्टुरेन्टको
भोलिको लागि कार्यक्रम तय गरेकोमा आज चाहिँ हामी अब यहाँ मासु काट्ने कार्यक्रममा छौँ।
कार्यक्रममा छौँ।
अब आज 2 बजीदेखि हामीले सुरु गरेको, अब लगभग 7, 7:30 बजिसक्यो होला, सकेको छैनौँ।
हजुर भइसक्यो,
राम भतिज र म एकदम खटिराखेका छौँ।
खटिरहेको छौँ। हजुर
राम भतिजलाई धेरै धेरै धन्यवाद सहयोगको लागि। अब भतिजले चाहिँ पर्म हालेको है, किनभने राम भतिजले नि बिहे गर्नु भएको छैन, थाहा छ।
छैन, त्यही भएर पर्व हो
तपाईँहरूले भ्लग मात्रै होइन, भतिजलाई पनि हेर्नुहोस्।
पनि फलो
तपाईँलाई राम्रो असल मान्छे चाहिन्छ भने ठ्याक्कै ठ्याक्कै राम भतिजलाई सम्झिनु होला।
चाहिन्छ ठ्याक्कै होला
लगन पनि जुरेको छ भनेको छ पण्डितले।
छ
ल यति कुरा हो। अब यसै रमाइलो हुँदैछ।
हुँदैछ। हजुर
हाम्रो राम भतिजलाई धेरै धेरै धन्यवाद। ल
thank you, thank you काका। हजुर सोतै छ अनि बबाल भइरहेको छ यहाँ, हामी खटिरहेको छौँ दिनभरि होइन। यता माथितिर हाम्रो भाइ पनि हुनुहुन्छ।
अब लाइफमा
अनि त्यही हो, हाम्रो बेहुला यता छ।
लाइभ छैन मान्छे। आहा ल को हो हाम्रो सन्तोष भाइ, Welcome छ, welcome छ सन्तोष भाइ।
ओ बेहुला सुनेको छैन हाम्रो बेहुलाले। सोतै छ अनि यसै भइरहेछ।
हामी यो इटरी 20 तरहरामा हो होइन। अनि आज त्यति ठुलो प्रोग्राम त होइन, सानो सानै प्रोग्राम हो।
अनि हाम्रो भाइ यता ठ्याक्क के अरे दाइको पनि, दाइ पुवर भ्लगर हो होइन, तर डेली आउँदैन।
अब पुरानै बिहे हो, त्यस कारणले गर्दाखेरि ठुलो होइन होइन। अब त्यही पनि
के भन्छ
हप्तामा एकचोटि,
महिना दिन भइसक्यो अहिलेसम्म त नगरेको पनि
अब त्यही हो, अब कर्मकाण्ड त गर्नै पर्यो होइन सबैको।
महिनामा
होइन। त्यही हो, म त्यो हिँडिरहने पनि भएन, टाइमहरू पनि हुँदैन होइन, आफ्नो हुन्छ।
त्यही हो। अब अधिराज भतिजको त्यो सानो भतिज छैन, भतिजको चाहिँ आज भोलि कर्मकाण्ड हुँदैछ होइन।
सो भाइले पनि सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ, सेयर गर्नुपर्ने हुन्छ।
मतलब कर्मकाण्ड भनेको उसको शुभ विवाहमा अब भित्रा हुने, बुहारी भित्रा हुने पहिल्यै
चामलिङ भ्लग छ होइन, टक्क आफ्नै हुन्छ। सो त्यही हो,
चामलिङ भ्लगलाई मेरोबाट एउटा एक सब्सक्राइब
लिइसकेको हो। अब के अरे बुहारी चाहिँ अब भित्रा हुने मात्रै हो।
हुनु पऱ्यो। प्लस साथीहरूलाई पनि भन्नु पऱ्यो, गर्लफ्रेन्डलाई पनि भन्नु पऱ्यो के, सेयर गर्नु पऱ्यो होइन भाइ।
अब त्यही हो, त्यसैको लागि चाहिँ हामी प्रिपेरेसनमा छौँ
त्यो छ, आज तिनजना भएको छ। सो त्यही हो है भाइ, त्यो चाहिँ पक्का हुनु पऱ्यो 100%
पक्का दाइ, पक्का।
भोलिको लागि।
गर्लफ्रेन्डलाई पनि।
सन्तोष भाइ के छ सन्तोष भाइ, अनि कतातिर हो हामी?
सो त्यो छ अनि बवाल भइरहेछ हाम्रो होइन।
कता अमेरिकातिर हो कि हङकङतिर हो कि युरोपतिर हो कि कतातिर हो?
सो त्यही हो, अहिले तपाईँहरूले यो देखिहाल्नुभयो। अहिलेलाई चाहिँ अब हामी काममा लाग्नुपर्छ होइन, एकछिन बिसाएको मात्र हो।
ल कौशिला दिदी सेवारो सेवारो, जसले हेर्नुहुँदैछ सेवा सेवारो नमस्कार।
सो हामी अब कामको लागि राख्छौँ। त्यतिन्जेल चाहिँ अहिलेलाई म यो भ्लगलाई चाहिँ म अहिलेलाई अफ गर्छु।
फ्याप्लुलाई लसो लसो दोलोबा है सबैजनालाई।
हाम्रो दाइ, हाम्रो काका यहाँ लाइभमा हुनुहुन्छ। सो त्यही छ, अहिलेलाई अब म एकछिन अफ गरेर चाहिँ म यता फेरि भिड्नु तयारी हुँदैछु होइन।
अनि त्यही हो। अब
सो अब हाम्रो फाइनली पर्क च्वाचे सकेर चाहिँ हामी अब यो चिकनतिर लागिरहेछौँ।
पर्दैछ मामा
चिकन पप
यता हामी चिकनमा भिड्दैछौँ अब काका भति। अनि यहाँ पर पनि छ अझै बाँकी। सर एकछिन रेस्ट भयो यहाँ, चिकन अझै यहाँ बाँकी छ। ठ्याक्क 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 बेहुला are you happy न?
ह्याप्पी त ह्याप्पी।
तपाईँले
ल राम सर होइन सही हो।
होइन, चिकनको त भएको छैन, त्यही भएर हो।
राम सर यतिको चाहिँ हुनु पऱ्यो नि त अनि होइन।
ए म त कडा हो नि, मैले मारेको छु नि होइन,
12 बजेदेखि मारेको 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 होइन अहिलेसम्म।
मार्नु त म कडा हो नि। हाम्रो काका हुनुहुन्छ उहाँ हो, त्यो पनि झन् मेरो बिहेमा भन्नु नि,
तपाईँको बिहेमा पनि मारौँला न,
मेरोमा होइन नि हौ, अहिलेको कुरो हो त
तपाईँको बिहेमा पनि मार्नु पऱ्यो नि त।
पऱ्यो। अहिलेको मा चाहिँ मेरो भन्नु पऱ्यो कि आफ्नो
ढाड दुखेर
होइन। तपाईँलाई त साह्रो उनी भयो क्या, किरा चाहिँदैन हो नि त।
गाइस होइन, अब चाहिँ हामी कुखुराको मासु कटानमा टक्कसँगले अन्तिम
भिडियो सिधादेखि खिच्नु कि छड्केदेखि खिच्नु मामा?
चिकन
हाम्रो चिकन भन्छ यसलाई होइन अङ्ग्रेजीमा, नेपालीमा कुखुरा ब्रोइलर।
सिधा यस्तो सबैको मुहारमा हो त्यसरी है साथीहरू।
पर्क सकियो।
अब अघिसम्म यहाँ पोर्क काट्नुको लागि गाह्रो भइरहेछ भने अहिले हाम्रो चोमोलुङ कृषि फार्मको प्रोपाइटरज्यू आउनुभएको छ र उहाँले गर्दा केही हदसम्म छिटो भएको अवस्था जानकारी गर्न चाहन्छौँ।
मामाश्रीले काट्दै हुनुहुन्छ कुखुरा। अघि नै हामी सुँगुरको पोर्क काट्दै थियौँ, अहिले हामी काट्न थाल्यौँ।
गाइस अनि यो हेयर स्टाइल जुन छ यो चाहिँ मैले काटिदिएको है, प्रोफेसनल हेयर कट भन्छ यसलाई होइन।
कुखुरा हेभी अब हामीले दुला चाहिँ यही छ, गफ मात्रै हान्नुहुन्छ दुलाले चाहिँ। मामाको कपाल बिगारिदिनु भएर आम्मामा,
वायत कुरा नगर्नु भाइ, कसरी कपाल बिगार्दै मैले, यति सुहाउँदो भइरहेको छ कपाल बिगारिदिएर।
आफ्नै कपाल त बिगार्नु भयो, मामाको कपाल धरी बिगारिदिनु भयो।
यो त मेरो अर्काले काटिदिएको नि।
बिजोग छ यार।
भाइको एडभर्टाइज खतम गरिदिनु है।
आरिस क्या, आरिस आरिस क्या यो। अब म भन्दा अब मामाहरू अलिकति ह्यान्डसम देखियो भनेर आरिस जेलस जेलस भएर जान भइसक्यो काट्ने।
यहाँनिर कपाल राम्रो काटिदिएको रहेछ होइन।
ल त्यति हो। अब लाइभ भान्जा
गाइस यो चाहिँ भोलिको लोकन्दा है,
अब हामी यतिमै बन्द गरेर अब हामी लाइभतिर भेट।
यो चाहिँ भोलिको लोकन्दा अरे। यो चाहिँ धुवा चाहिँ
ल अब चाहिँ हाम्रो यहाँ अन्तिम अन्तिम आइसकेको छ।
ल
यो चाहिँ हाम्रो चिकन काटिसक्यौँ।
हेलो गाइस, फेरि पनि स्वागत छ
यता
चिकन हो चिकन।
हाम्रो काका चट्टान भ्लग पनि
हाम्रो अङ्कलको घुमन्ते यात्री के के अरे दादा?
तेर्सो पाराले खिच्न
हुनुहुन्छ यहाँ,
ए
हो त्यस्तै।
उहाँ घुमन्ते यात्री पनि उहाँको हुनुहुन्थ्यो, प्लस अहिले चट्टान भ्लगमा यो अहिले फाइनली हामीले काटिसकेका छौँ।
हेलो गाइस, यहाँ चट्टान भ्लगमा स्वागत छ फेरि पनि।
यता हाम्रो काका पनि हुनुहुन्छ यसै गरी। अनि यो भोलिको लागि चिकन अघि हामीले पोर्क देखाइसकेका छौँ। सो चिकन पनि बब्बाल देखिरहेको छ त।
अलि मजाले हात राख न।
यो हो नि त,
आम्मामा, यो हो नि त भोलिको लागि।
काँचै खाइदिउँ जस्तो अहिले नै
भोलि हाम्रो पाहुनाहरू
काटेको कसले,
आउने।
आउने हुनुहुन्छ।
काटेको मैले
काटेको कसले भनिदिनु त बाबा?
मैले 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 होइन, हामीले
बाबा हेलो ब्रो,
कति कति केजीको हो त्यो तपाईँको? 5-5 केजी हो?
5 केजी
ए
हाई।
5 केजी।
ल है,
ए
तपाईँलाई पनि यस्तै काट्नु मन छ भने कमेन्ट गर्नुहोस्, हाम्रो अङ्कलले ट्युटोरियल लिएर आउनुहुन्छ, हो कि होइन अङ्कल?
ल है, हाम्रो यो सुरु भयो
yes yes yes, you know, yes
यो चाहिँ सानो पनि थिएछ नि त।
कसरी मासु खतरा काट्ने ट्युटोरियल अब हाम्रो अङ्कलले ल्याउनुहुन्छ छिट्टै। तपाईँहरूले Comment चाहिँ गर्नु पर्यो,
yes yes yes.
बबाल।
Comment चाहिँ गर्नु नभुल्नु होला।
भट्टाभट्टी कमेन्ट गर्नु होला।
ल कम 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 कम।
यहाँ चाहिँ हाम्रो दाजु है मासु नाप्ने अरे, के नाप्ने त्यही हो मासु।
दाइले उ त्यो ढोलको भ्लग बनाएर हाल्नुपर्ने हुन्छ हौ।
ल आयो है साथीहरू, लु है यतै।
ढोलको क्या लेसन क्या।
लु यता गाइस मासु तुर्लुङ तुर्लुङ झर्दैछ।
मेरो भ्लग हुँदैन नि भाइ, जब यस्तो बेला होइन गर्नु पऱ्यो भने आफै त्यहाँ उफ्रिरहेको हुन्छ। साँच्ची हो क्या थाहा छ नि त, पुरा आफू दिइरहेको हुन्छ के को त्यो, अनि त्यो गर्ने त्यो नै हुँदैन कि।
लु गाइस हाम्रो दादा चाहिँ है भोलिको बेहुला, अनि
ल
ल ल
यहाँ चाहिँ म छु बेहुलाको साथी, के अरे दाइ के भन्छ अरे, लोकन दा।
लोकन्दा
लोकन्ते
र भोलि
ल ल ल ल प्लास्टिक हरियो हरियो
एक घन्टाको लोकन्दा यता देखाउ न
एकछिनको लागि सब्सटिट्युट लोकन्दे,
ल है,
नेता।
सब्सटिट्युट लोकन्देको अलिकति मुहार मजाले हेर्नुहोस्,
हात त्यस्तै छ यहाँ एकछिन।
कसको अरे
सब्सटिट्युट लोकन्दे।
सब्सटिट्युट अरे
एकैछिनको लागि।
लोकन्ते पनि त्यो खाले हुन थालेको।
तपाईँ पनि लोकन थियो।
ल हाम्रो
रवि माथि थियो।
बब्बल यता नि सकिसक्यो
अब यहाँ हाम्रो बाबा चाहिँ है अर्को कुखुरा बनाउनु हुँदैछ, यो के को
भयो।
छ हाम्रो 5-5 केजीको यसरी
लागि हो बाबा?
सुँगुरलाई हो।
हामीले जोखाइ हुँदैछ यो तरिकाले।
अनि दाइको बिहे भयो भने सुँगुरलाई पनि एउटा सिङ्गे कुखुरा है। ठिक छ,
अलिक एक दुई
ल
लु ठिक छ गाइस।
भयो,
अब है मासु यहाँ कति कति केजीको लाग्दैछ भन्नु त?
5 केजीको हिसाबले हामीले 5 केजी 5-5
10 केजी भइसक्यो।
5 केजी, 5-5 केजीको लाग्दैछ भात है।
केजीको।
अब यो 20 केजी चिसो चिसो।
त्यही हो गाइस, ल बबाल भयो होइन। हामी चाहिँ अहिले चाहिँ सकिसक्यौँ सबै।
हाम्रो सबैभन्दा मेहनतिलो दाजु चाहिँ यहाँ हुनुहुन्छ, राम दाजु है।
अनि धन्यवाद मेरो भाइ, यहाँ भाइले पुरै एकदम दिइरहेको छ।
हाम्रो दाजु चाहिँ है जहाँ पनि पुगिरहेको देख्न सकिन्छ साकेलामा चाहिँ।
कडा हो नि
खतरा ढोले
ढोले
नम्बर 1 हो, नम्बर 1।
यो छ,
ढोले अरू
पोहोर कति प्राइस लिएको थाहा छ?
यस्तो छ, अनि यो छ,
भनिदिनुहोस् दाजु तपाईँकै।
पोहोर 10,000 हो, 10,000 बेस्ट ढोले
लु 10,000, लु बेस्ट ढोले अवार्ड।
यो
50,000 हो।
ठिकै छ ठिकै छ। अब म पनि दाइदेखि इन्सपायर हुन सक्थेँ तर होस् हुँदिनँ
बब्बाल भएर चाहिँ
ल
म, अब नाच्नुतिरै लाग्छु, ढोलतिर लाग्दिनँ, हात बल्छ हो।
कडा
त्यसै र अब नाच्नै पर्छ, सिली निकाल्नु पर्छ।
ल यो तरिकाले छ। त्यस्तै त्यसो भन्दा रोहन भाइलाई मैले अस्ति उमा देखेको थिएँ त पर,
ज्यायो खामा
त्यहाँै सिक्दैछ त अहिले।
अहिले पनि हुँदैछ होइन? अनि त्यहाँ प्रमाणपत्र दियो?
दियो, तर मेरो प्रमाणपत्र कसले लग्यो लग्यो
ए भाइ थिएन नि त त्यहाँ, म त अन्तिमसम्म बसेँ त्यो गर्दाखेरि।
दियो खै मेरो नाम आएको थियो अरे, तर ल्याइनँ मैले।
होइन सबैलाई दिएको थियो, त्यहाँ छ होला, भाइ थिएन नि त नि त्यहाँ।
हजुर म थिइनँ।
त्यही छ ल, अहिलेलाई यही छ। सो गुड नाइट, शुभरात्रि, सबैको जय होस् है त।
ल त गाइस, अब तपाईँहरूलाई म यहाँ मासु काटेको मात्रै देखाउनेवाला छुइनँ है।
अहिलेलाई चाहिँ यही छ हाम्रो।
हाम्रो दाजु हेलो भनिदिनु।
हाम्रो त यहाँ खटिरहनु भएको छ काका, त्यही हो।
ल अब यो भयो।
अब चाहिँ हामीले हाम्रो कामहरू जस भोलिको लागि लगभग सबै सकिसक्यौँ। सकेर चाहिँ पोर्क चिकन जे जति थियो गर्नुपर्ने आजको काम बिहेभन्दा अघिल्लो दिन त्यो काम चाहिँ हामीले फाइनली सकिसकेर बिहानदेखि अहिले चाहिँ हाम्रो खाने क्रम, हजुर अब प्रोग्राम भइरहेछ।
खाने कार्यक्रम प्रोग्राम रहेको छ।
अनि त्यही हामी गरिरहेछौँ। यता हाम्रो आदरणीय काकाहरू हुनुहुन्छ, दुईजना अग्रज काकाहरू। अनि त्यसै गरी यता हाम्रो बाजे हुनुहुन्छ, बेहुलाको बाजे। यता परतिर पनि यसरी देख्न सकिन्छ। सो अब चाहिँ हामी खाने क्रममा छौँ। बेहुला हाम्रो यहाँ पर, भोलिको बेहुला, हाम्रो बेहुली यतै कता हुनुहुन्छ। सो त्यही छ यहाँ परतिर हाम्रो काकीहरू, अनि यता म। अब चाहिँ हामी खाने क्रममा छौँ, सबैजना खाँदैछौँ। अनि त्यही हो, आजलाई चाहिँ मेरो भ्लगलाई पनि जे जस्तो हुन्छ
अन्तिमसम्म हेरेर।
अन्तिमसम्म हेरेर प्रतिक्रिया पनि दिनु होला, नराम्रो भयो भने राम्रो भनिदिनु होला। सो त्यही हो होइन। अनि अब हामी खाने क्रममा छौँ। यति भन्दै बिदा हुन चाहन्छु। प्लस त्योभन्दा अगाडि अब आउँदै गरेको हाम्रो उँभौली साकेलाको पनि यहाँहरू सम्पूर्णमा किराँत तथा गैर किराँत सम्पूर्ण आदरणीय महानुभावहरूमा उँभौली साकेला येलेदुङ 5085 को यहाँहरू सम्पूर्णमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सो त्यति भन्दै फेरि अर्को नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु।
लातो भयो, लातो भयो, नाक बन्द भयो।
शुभरात्रि, गुड नाइट, जय किराँत। यहाँहरू सबको जय होस्, जय होस्, जय होस्। Thank you.